नमस्कार, नेपाल अपडेटमा स्वागत छ। म सरिना। आज मिति 2082 मंसिर 9 गते मंगलबार। कार्यक्रम नेपाल अपडेटमा रहेर हामीले महत्त्वपूर्ण दिन तथा दिवस, मौसम सम्बन्धी जानकारी, राजमार्ग सम्बन्धी जानकारी, पर्यटकीय स्थलको बारेमा चर्चा र सफलताको बाटोमा एकजना व्यक्तिको चर्चा गर्ने गर्छौँ। आज विश्वभरि अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवस मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घले 1999मा औपचारिक घोषणा गरेको यो दिवस महिलामाथि हुने सबै प्रकारका भौतिक, यौन तथा मानसिक हिंसा अन्त्य गर्न सरकार तथा समुदायले प्रभावकारी कदम चाल्नुपर्ने आवश्यकता स्मरण गराउने उद्देश्यले हरेक वर्ष मनाइने गरिन्छ। यो दिवस 1960 नोभेम्बर 25मा मनाउन थालिएको हो। तानाशाही शासन विरुद्धको प्रतिरोधका कारण उनीहरू मारिएका थिए, जसले विश्वभरि महिला अधिकार र सुरक्षा सम्बन्धी आन्दोलनलाई नयाँ ऊर्जा दिएको थियो। सोही दिनको स्मरणमा आज यो दिवस मनाउने गरिन्छ। महिला हिंसा अन्त्य दिवससँगै आजदेखि नै 16 दिने महिला हिंसा अन्त्य विरुद्धको अभियान पनि सुरु हुन्छ। यो 16 दिन सक्रियताका साथमा औपचारिक रूपमा अभियान अगाडि बढाएर विभिन्न कार्यक्रमहरू सुरु गर्ने गरिन्छ, जसले डिसेम्बर 10 अर्थात् मानव अधिकार दिवससम्म लैङ्गिक हिंसा विरुद्धको विश्वव्यापी अभियानलाई निरन्तरता दिने गर्छ। यस अवधिमा सरकारी निकाय, अन्तर्राष्ट्रिय संस्था तथा नागरिक समाज समूहहरूले जागरुकता कार्यक्रम, अभियान र सार्वजनिक कार्यक्रमहरू गर्ने गर्दछन्। संयुक्त राष्ट्रको तथ्याङ्क अनुसार विश्वभरि 3 मध्ये 1 महिला आफ्नो जीवनमा कुनै न कुनै रूपमा हिंसाको शिकार हुने गरेका छन्। घरायसी हिंसा, यौनजन्य दुर्व्यवहार, मानव बेचबिखन तथा अनलाइन हिंसा समेत बढ्दो चुनौतीका रूपमा देखिएका छन्, जसले महिलामाथि हुने हिंसा अन्त्यका लागि एकजुट भएर अगाडि बढ्न सबै पक्षलाई आग्रह गर्दछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपालमा केही दिन तापक्रम 19 डिग्री सेल्सियससम्म रहनेछ। रातिमा तापक्रम क्रमशः झर्दै कुनै स्थानमा 2 डिग्री सेल्सियससम्म झर्दै चिसोको महसुस हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र हिमाली भूभागमा यस समयमा चिसो अझ कडा हुने सम्भावना रहेको छ। आकाश प्राय सफा रहँदा हिमालहरू स्पष्ट देखिने वातावरण बनेको मौसम विज्ञहरूले जनाएका छन्। देशका केही भागमा अत्यन्तै न्यूनतम तापक्रम हुने पनि जनाइएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आगामी दिनहरूमा पनि यस्तै चिसो र सफा आकाश रहने सम्भावना रहेको छ। हाल देशभरका राजमार्ग रोकिएका छैनन्, तर यात्रामा निस्कनु पूर्व आफ्नो रुटको सडकबारे राम्रोसँग जानकारी लिएर मात्र यात्रा गर्न ट्राफिक प्रहरी कार्यालयले आग्रह गरेको छ। बुटवलको फुलबारी सहरको हरियाली र प्राकृतिक सौन्दर्यको महत्त्वपूर्ण स्थान हो। यहाँ रङ्गीचङ्गी फुलहरूले वातावरणलाई ताजा र मनमोहक बनाउने गर्छन्। फुलबारीले मानिसहरूलाई प्रकृतिसँग नजिकको अनुभव दिन्छ र सहरी जीवनको व्यस्तताबाट विश्राम गर्ने अवसर प्रदान गर्छ। फुलबारीमा बालबालिका र परिवारका लागि विशेष स्थानहरू पनि उपलब्ध छन्। यसमा खेल्ने मैदान, चिडियाखाना र जिपलाइन जस्ता मनोरञ्जनात्मक गतिविधिहरू रहेका छन्। बालबालिका यहाँ खेल्न, दौडन र प्रकृतिसँग रमाउन चाहन्छन्। चिडियाखानाले बच्चाहरूलाई वन्यजन्तु र प्रकृतिको ज्ञान दिने शिक्षा पनि दिन्छ। जिपलाइनले साहसिक अनुभूति प्रदान गर्दै मनोरञ्जन पनि चुनौती पनि दुवैमा मजा लिन सकिन्छ। आजको सफलताको बाटोमा हामीले गौतम बुद्धको चर्चा गर्नेछौँ। शान्ति, माया र आत्मविकासका दृष्टिले गौतम बुद्धका शिक्षाहरू आज पनि मानिसको जीवनको प्रकाश बनेका छन्। उहाँले भनेका कुराहरू हामी जे हौँ त्यो हामीले सोचेका कुरा हो, जसले सकारात्मक सोच र आत्मनिर्माणको महत्त्वलाई झल्काउँछ। बुद्धका अनुसार शान्ति बाहिर होइन, भित्रबाट आउँछ। उहाँका अनुसार शिक्षाहरूले आत्मसम्मान, प्रेम र सम्बन्धको महत्त्वलाई जोड दिन्छन्। तिमीले आफूलाई माया गर्न सक्दा मात्र अरूसँग माया गर्न सक्छौ र तिमीले अरूलाई जित्न सक्दा मात्र आफूसँग जित्न सक्छौ जस्ता सन्देशहरूले जीवनमा सजिलो र शान्तिपूर्ण मार्ग देखाउँछ। हवस् त, यी जानकारीसँगै कार्यक्रम नेपाल अपडेटको हामी अन्त्यमा आएका छौँ। भोलि पुनः उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।